लिम्फुचाइ भन्छ त्यो। उता नगएर हामी लेफ्ट साइड लाग्छौँ। यो भनेको चाहिँ अब हामी सेक्लुङकोङ लिनफासान सेक्लुङकोङ हाफासान हुँदै तल चुनान झर्छौँ। सुन्तलाको बडेमाको बोट देखियो। उहिले हाम्रो गाउँघरतिर यस्तै बोटहरू हुन्थ्यो, अझै बडा बडा हुन्थे। अहिले त गाउँघरमा ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अलिक हाम्रोतिर चाहिँ अब गर्मी बढेको कारणले गर्दाखेरि चाहिँ सुन्तलाको बोटहरू सबै मरेछन्। तर यहाँ देख्दा चाहिँ त्यही झल्को यहाँ आयो। यो चाहिँ लिनफासानको चाहिँ यो पुरानो यो
सुन्तलाको बिरुवा उम्रिँदो रहेछ।
स्लाइडिङ खेल्नेमा बिहान चाहिँ माथि चढेको छ बिहान। तर त्यो स्लाइडिङ खेलेर चाहिँ नझर है, यो त खस्रो छ फेरि।
स्लाइडिङ चाहिँ नखेल्दा लुगा फाट्छ है।
पहिलेको समयमा पो चिल्लो थियो त। झर झर ल है, उताबाट स्टेपबाट झर्ने ल झर। नमस्कार मित्रहरू, तपाईँहरूलाई भिडियोमा स्वागत गर्न म चाहन्छु। निकै लामो समय भयो यसरी भिडियोहरू नबनाएको मैले, र भिडियो नबनाएको मात्रै होइन, मैले पोस्ट पनि गरेको छैन अथवा हालेको पनि छैन। धेरै भयो च्यानललाई यसो बेला बेलामा उता गराउँदै गर्नुपर्ने हुन्छ, सजीव राख्नको लागि पनि बेला बेला भिडियोहरू त हाल्नुपर्ने नै हुन्छ। अब नयाँ नौलो ठाउँ गइएको छैन, त्यति भनौँ न जाने रुचि पनि छैन क्या गर्मीको कारणले। अहिले अक्टोबर 20 तारिक त हो, फेरि पनि गर्मी चाहिँ हङकङमा असाध्यै छ। त्यसले गर्दाखेरि आज चाहिँ एकछिन निक्ल्यौँ न त भनेर चाहिँ घरदेखि माथि ताइमोसन, हङकङको निकै सबैभन्दा डाँडो ताइमोसनको चाहिँ एरियामा आइएको छ। र यहाँबाट चाहिँ हामी उता आज चुनवान झर्ने भनेर चाहिँ हिँडेका छौँ। चुनवानको सेक्लुङकोङ हुँदै लिनफासान हाफ सेक्लुङकोङ हाफासान हुँदै चुनवान झर्ने भनेर चाहिँ हामी हिँडेका छौँ फ्यामिली। यस तपाईँहरूसँग निकै लामो समय पश्चात चाहिँ भेट हुँदैछ र तपाईँहरूलाई यो भिडियोमा स्वागत गर्न चाहेँ। साहेबा, आज भिडियोमा ल है, निकै समय पश्चात भयो हामी फ्यामिली नहिँडेको।
हेलो सबैजनालाई नमस्ते।
बिहान भाइ कस्तो लागिरहेछ? ठिक छ नि होइन? आज निकै समय पश्चात भयो त है, नहिँडेको धेरै भयो नि त हामी।
तपाईँ त आइराख्नुहुन्छ होइन, हामी आमा छोरा चाहिँ आज झन्डै एक महिना बढी नै भयो होला।
फेरि म भिडियोमा अचेल खिचिरहेको छुइनँ नि त, हिँडे पनि फेरि एउटै ठाउँको कति खिच्ने भनेर पनि हो क्या। त्यसै चाहिँ आज चाहिँ उता यो बाटो त एउटै हो, यहाँ परसम्म जाने त एउटै हो, यहाँबाट जता गए पनि हुन्छ, धेरै बाटाहरू छन्। तर हामी आज सेक्लुङकोङ झर्ने भनेर चाहिँ लागेको छौँ। अघि पनि भनिहालेँ, त्यतातिर म आज त्यताको कहिले भिडियो बनाएको छुइनँ भने यो बाटोबाट सेक्लुङकोङ झरेको चाहिँ भिडियो बनाएको छुइनँ कि, त्यसले गर्दाखेरि आज बनाउँ न त भन्ने लागेर चाहिँ म बनाउन गइरहेको छु। हेर्नु होला है कस्तो हुन्छ।
कस्तो ठुलो हेर्नु न छाता,
ए यो त के भन्छ यसलाई,
यसलाई तारो तारो होइन सर, तारो हो कि के भन्छ।
तर कर्कलो जस्तो के यो।
ती ठुलो पनि टाढो हुन्छ।
यसको जरा गाना चाहिँ इन्डियातिर खुब खाँदो रहेछ क्या, त्यो भ्लगतिर देखिन्छ। यहाँ त झन् घारी नै छ।
पोइजनस हुँदैन न।
यसकै होला कि केही खान्छ।
यतिखेर चाहिँ हामी यो के अरे पिस क्याम्प साइट भन्ने चाहिँ यो ताइमोसन डाँडा छेउमा आउने क्याम्पिङ गर्ने ठाउँमा आइपुग्यो।
कसले भन्नु होइन, कसले भन्नु?
अवश्य यहाँ त बस्नु परिहाल्छ नि होइन।
या
जुस बोक्नु बिर्सेछ मम्मी भन्छ।
ओहो हो हो,
अनि खाने मान्छेले पो सम्झिनुपर्छ, हामीलाई त म
होइन, चाहिँ म पानी पिउँछु।
केही छैन। हाइकिङमा जुस खानै पर्छ भन्ने पनि त भएन नि त।
आज तर मौसमले पनि साथ दिएको छ है, घाम छैन हुन त है, कुहिरो त हुनै रहेछ खासै।
खोल्नु त मेरो मम्मी
यो चाहिँ रमाइलो ठाउँ छ। यहाँ चाहिँ कोही आइपुग्नु भयो भनेदेखि यतातिर यो ठाउँ चाहिँ बस्ने लायक ठाउँ हो।
हतार भयो आज जुस त हामीलाई यादै भएन क्या, तिमीले सम्झ्यौ।
अझ विशेष गरी अब घाम छैन भनेदेखि त असाध्यै मजाको छ ठाउँ डाँडो।
म गाडी छैन।
पहिले चाहिँ वरिपरि सबै रुखै रुख थियो र अग्लो अग्लो रुखहरू थियो र शीतल हुन्थ्यो। अब यो तर पारीको दृश्य, तलको दृश्यहरू चाहिँ देख्न सकिँदैन थियो। र अहिले चाहिँ यस्तो छ, घाम लागेपछि बर्बाद हुन्छ यहाँ। घाम लागेको होइन, एकछिन बस्यो भने त।
घाम लाग्यो, आँखैमा घाम लाग्यो नि त अनि फेरि।
ल
खै ओरेन्ज?
ए यो सुन्तला है अस्तिको, खोइ त छैन नि एउटै पनि सुन्तला त, थुप्रो फलेको थियो है सुन्तला,
यो त मजाले मान्छे चढ्न सक्ने रुख छ क्या, पाकेको छ भने त टिपेर पनि खाइहाल्छ नि मान्छेले।
बब्बै सुन्तला त यत्रो यत्रो थियो, अहिले त झरेछ सबै, टिपी लग्यो होला कि क्या मान्छे सुन्तलाको। यतातिर चाहिँ हामीले टिमुरहरू रोपेका छौँ, छरेका छौँ। अब एकदम पारार बनाउने भनेको बोके टिमुर भन्छ हाम्रोतिर अन्य ठाउँमा। यो हाइट उस्तै उस्तै अलिक मिल्ला कि भनेर समुद्री सतहबाट करिबन यो कति 500 भन्दा माथि छ क्या हाइट, त्यसले गर्दाखेरि 500 भन्दा पनि त्यो टिमुर जहाँसम्म लाग्छ मलाई 800-900 मिटर वरिपरि चाहिँ राम्रो फल्छ जस्तो लाग्छ मलाई। टिमुर छैन अहिले।
कुकुरले होला क्या,
अँ बँदेलले होला नि,
डोजर त्यत्तिकै नाम डोजर त राखिदिएको होइन नि है कुकुरको।
बँदेल त्यो बस्न लायक छ, तर यतिखेर गर्मीले के घामले गर्दाखेरि
गर्मीले त्यो उसितमा त बस्नै सक्दैन,
बस्न सकिने यहाँबाट। तर फेरि यो बेला अलिकति यो ऊ पनि दृश्य पनि राम्रो देखिँदैन क्या है, तुवालो लागेको हुन्छ, तुवालोहरू लाग्छ।
देखिँदैन त्यस्तो। तर यहाँ त घाम भएन नि यता।
त्यो गर्मी छ यता आउँछ र शीतल। यहाँबाट हङकङका केही भागहरू देखिन्छन्।
के र? त ठिकै छ।
यता बस्छ क्या बस्छ, अहिले फोटो खिच्दा खिच्दा
अरे मलाई ठिकै छ, पानी।
यहाँ अलिकति उकालो पनि छ बाटै, सट्ट उकालो।
आऊ पानी पिउ यहाँ।
यहाँनिर चाहिँ थुप्रै यस्ता फलहरू पाइन्छ। के यो के फल फलेको हुन्छ, खानुहुन्छ कि हुँदैन है? यो खानु हुने जस्तो त लाग्दैन। खुब फले हुन्छ यो एरियामा चाहिँ। वारिपारि त्यहाँ पनि छ सबै। के खालको फल हो, खानु नहुने होला कि? भित्रको फुटाएर खाए त हुन्थ्यो कि त, पुरै रुखै फलेको हुन्छ। यो हाइटमा चाहिँ ताइमोसन इलाका, यो इलाकामा प्रशस्त पाइन्छ, टन्नै फले हुन्छ है। दायाँ बायाँ रुखको दायाँ बायाँ। अब चाहिँ हामी यो सेक्लुङकोङपट्टि नै झर्ने भन्ने हाम्रो निश्चित भयो। त्यसका कारणले गर्दाखेरि चाहिँ अब हामी यता तिम्फुचाइ राइट साइड नगएर राइट साइड गयो भने त्यहाँ बोर्डै छ, तिम्फुचाइ भन्छ त्यो, उता नगएर हामी लेफ्ट साइड लाग्छौँ। यो भनेको चाहिँ अब हामी सेक्लुङकोङ लिनफासान सेक्लुङकोङ हाफासान हुँदै तल चुनान झर्छौँ। यो ताइलाङ फरेस्ट ट्र्याक लिनफासान सेक्सन भन्दो रहेछ। यो साइडतिर हामी लाग्यौँ। अब हाम्रो सेक्लुङकोङ हाफासान लिनफासानतर्फको यात्रा चाहिँ निरन्तर छ। यहाँनिर सुन्तलाको बडेमाको बोट देखियो। उहिले हाम्रो गाउँघरतिर यस्तै बोटहरू हुन्थ्यो, अझै बडा बडा हुन्थे। अहिले त गाउँघरमा ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अलिक हाम्रोतिर चाहिँ अब गर्मी बढेको कारणले गर्दाखेरि चाहिँ सुन्तलाको बोटहरू सबै मरेछन्। तर यहाँ देख्दा चाहिँ त्यही झल्को यहाँ आयो। तर फरक यति हो कि यहाँ चाहिँ फलेका छैनन्। हाम्रोतिर चाहिँ अब यसरी ठुला ठुला बोटहरूमा अब भुइँ नै ठोकिने गरी फलिया हुन्थे। त्यही कुराले चाहिँ मलाई यो सुन्तलाको रुख देख्दाखेरि त्यही कुराको चाहिँ एक किसिमको चाहिँ झल्को सम्झना दिलाइदियो र एक किसिमको पीडा पनि भनौँ न अनुभूति गरियो। किनभने मलाई फलफुलमा मनपर्ने सुन्तला हो। किनभने सुन्तला भनेको हामी सानो केटाकेटीदेखि अब त्यो बच्चादेखि खाएर आएको, त्यो टेस्ट त्यो साह्रै मनपर्छ क्या, त्यो टेस्ट चाहिँ जिब्रोमा गडिया होला। अनि त्यसले गर्दाखेरि फलफुलहरूमा मलाई सुन्तला सरो कुनै पनि लाग्दैन। अब के अरे पौष्टिक अथवा भनौँ न त्यहाँ पाउने जुन इन्ग्रेडियन्ट्सहरू भन्छ नि, त्यो के अरे तत्त्वहरू जे जे छन् अरूमा धेरै धेरै राम्राहरू छन् होइन। ब्लुबेरी अनि यो के अरे अनार अनार होइन, अनार पोमोग्रानेटहरू के भन्छ क्या अरे त्यो तिनीहरूभन्दा पनि मलाई चाहिँ हुन पोमोग्रानेट त हाम्रोतिर पनि पाइन्छ, पाइन्थ्यो, पाइएला, अहिले मलाई थाहा भएन त्यति साह्रो। तर सुन्तला होइन, यो सुन्तला त्यो जुन जिब्रोमा गडिएको छ नि होइन, त्यो के अरे ब्लुबेरी र चाहिँ नि पोमोग्रानेटहरू जस्तो धेरै चिजहरू हेर्नलाई चाहिने असाध्यै सर्वगुणी फुल, फलफुल त नहोला, फेरि पनि सुन्तला भनेको चाहिँ प्रिय हो, मलाई असाध्यै प्रिय लाग्छ। त्यही चिज खान नपाउँदाको पीडा हो अहिले, किनकि हाम्रो गाउँमा हुँदैन, फल्न छोडेछ, रुखै त छैन, रुखै त मर्दो रहेछ। त्यसले गर्दा कस्तो विडम्बना छैन यो ग्लोबल वार्मिङ भनेको, अथवा के भन्छ जलवायु परिवर्तन। यो पृथ्वीमा चाहिँ कार्बनको मात्रा बढ्दै गइसकिसकेपछिको परिणतिहरू, कार्बन डाइअक्साइड ग्यास जति धेरै उत्पादन भयो, जति धेरै प्रड्युस भयो, त्यति धेरै नै ओजोन तह भन्ने जुन अब घामको किरणलाई, घामको चाहिँ नि अनावश्यक किरणहरूलाई छेक्ने जो छ हामीसँग जुन एउटा यो वायुमण्डल छ, एटमोस्फियरलाई चाहिँ ब्रेक गर्छन् कार्बन डाइअक्साइडले। त्यसले गर्दाखेरि चाहिँ पृथ्वीमा गर्मी बढ्ने, ओजोन तह नष्ट भएपछि अनि क्रम एकदम बढोत्तरी भइरहेछ, धेरै ज्यादाभन्दा ज्यादा भइरहेको छ र नि दिनानुदिन चाहिँ दिन प्रतिदिन गर्मी बढ्दै गएको छ। यो त अब सबै कुरा सबैले अनुभव गरेकै कुरा हो। तर त्यो सँगसँगै मैले पनि एउटा नमिठो तितो अनुभव भनेको चाहिँ हाम्रो गाउँमा फल्ने सुन्तला फल्न छोड्यो, यसरी चाहिँ अनुभव गरिरहेको छु भन्न त्यसको अनुभूति चाहिँ त्यस्तो छ, नमिठो अनुभूति छ, यस्तै छ है। र हामी ओह्रालो झरिरहेछौँ, किनभने ताइमसन माथि गएपछि हामी ओह्रालो झर्ने नै हो, जङ्गलको बिचबिच हुँदै यसरी झरिरहेको छौँ होइन। असाध्यै गर्मी छ, फेरि पनि यो हावा चलिरहेछ है। यतिखेर त 2 पनि बजिसकेको छ, फेरि खासै लामो बाटो होइन यो, छोटो बाटो हो, हामी छोटो बाटो तर एकदमै ओह्रालो छ तल। फेरि हाफ आसाम पछाडि चाहिँ असाध्यै ओह्रालो ठाउँ बाटो छ। यो त ओरेन्ज त त्यो त यहाँ ओरेन्ज चाहिँ फेरि सुन्तलाहरूको यो उम्रिने कारण चाहिँ के भनेदेखि अब हाइकरहरूलाई घुम्न आउँदाखेरि खाजासाजा बोकेको भइन्छ नि त नि, खान्छन् अनि मान्छेहरूले त्यसै छोडिन्छ, त्यो त कुहिने चिज हो नि त, सड्ने चिज हो, त्यसले गर्दाखेरि ती चिजहरू फाल्छन् अनि त्यहाँबाट उम्रिने हो सुन्तलाहरू। त्यो हाइकिङ हुँदाखेरि अलिकति यसको हाइट अनुसार हङकङमा प्रायः पाइन्छ सुन्तलाको रुखहरू चाहिँ। फलेको चाहिँ यता कता हुन्छ, खोइ अब कसले टिप्छन्, मान्छेले टिप्छन् या त आफै झर्छन्, त्यो चाहिँ फरक कुरा हो। तर फलेको चाहिँ भेटिन्छ नि फेरि।
किरा छ है, किरा छ।
झुन्डिरहेको ए नगर, ए हो मरेन बच्चा, भरे तिमीलाई पनि उछिटेर होला है माथिबाट। ए अलिकति छोरा हावा चल्दैछ, यसले त साह्रो उ गर्छ क्या, चिलाउँछ क्या, यसो काँडा हुन्छ नि। अरूतिरबाट पनि माथि रुखबाट झर्छ है, थुप्रो झर्छ। त्यसले गर्दा विचार गर्दा अलिकति आँखा हेरेर हिँड्नु है।
ओके।
होलमा कसरी लुक्यो होला है?
होइन मान्छे होला नि अब
अँध्यारो छ, लाइटै लाएर हेर्नुपर्छ।
है, कस्तो डेन्जर होला मान्छे। यहाँबाट कहाँ माथि डाँडा पल्लोपट्टि निक्लिने होला नि,
हो यहाँ यत्रो ठुलो सर्प निस्क्यो होला फेरि।
कहाँ हुन्छ, अजिङ्गर त हुनसक्छ होला फेरि।
के अरेन्ज
गर्मी भयो भने त्यो यस्तोमा लुकेर बसेको हुनसक्छ नि।
एनाकोन्डा जस बोर्डहरू चाहिँ राखेको हुन्छ है,
एनाकोन्डा हङकङमा, एनाकोन्डा हङकङमा हुँदो रहेछ नि।
Beware of hidden holes.
Beware of hidden hole सचेतना गराइराखेको छ।
यहाँ यता लेफ्ट साइड जाने बाटो देखाइरहेछ। यो चाहिँ कहाँ गन क्लब भन्ने ठाउँतिर जाने ठाउँ हो कि क्या हो, यो बाटो हो कि क्या हो यो? गन क्लबतिर चाहिँ भर्सक भुलेर पनि नजानु होला, त्यहाँ चाहिँ अब गन फायरिङहरू गर्दो रहेछ कि, एकचोटि गइएको छ, साह्रै डेन्जर। त्यही ठाउँ जस्तो लाग्यो मलाई यो बाटो जाने चाहिँ। के हो
निकालिदिने एउटा के जुवा
हेट के जङ्गलमा किरा भने म तर्साएँ नि, के भन्छ तिम्रो हातमा के किरा हो?
जङ्गलमा के हुन्छ र किरा? किरा भनेपछि फेरि बाबाको साथ त जान्छ, नदेखाउन सर।
होइन त्यो त होइन किरा, त्यो चिलाउने चिज छ कि भन्नु न। के थियो त्यो छोराले अहिले
त्यो चिलाउने थियो कि।
हो र? अनि त्यसो टिप्नुहुन्छ त, मैले बाह्र भनेको छु त चाहिँ त्यो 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 मुढामा कपालमा गर्नुपर्छ।
चिलाउने हो चिलाउने है के हो फेरि छोरालाई थाहा हुन्छ।
कपालमा यस्तो यस्तो गर, कपालमा यस्तो गर न, यसो गर्नुपर्छ क्या,
कपालमा गर्नु चाहिँ कपालले झारिदिन्छ।
कपालले झारिन्छ भन्छ क्या। त्यो त इन जेनरल
अनि चिलाउने पनि थिएन हौ, यहाँ सानो हरियो।
त्यो त्यो सानो त्यो त नर्मल चिजहरू त।
त्यहाँ एक दुईवटा
जस्ट अब यहाँबाट चाहिँ हामी बाटो कच्चीतिर लाग्यौँ हो, रोड त्यहीँसम्म मात्रै हो। अब यहाँबाट चाहिँ अब हामी करिब करिब लिनफासनको छेउछाउ छेउछाउतिर आइपुग्दैछौँ भनौँ न। त्यो हाफासन सेक्लुङकोङतिरको त भिडियोहरू मेरो धेरै अगाडिका छन्, लिनफासनको चाहिँ छैन जस्तो लाग्छ मलाई। र सेक्लुङकोङ हाफासन एरियाकै हो त्यो सबै। आगो बनाउनुको लागि चाहिँ छोरा त्यो स्टोनहरू कुनै पनि चिजको चाहिँ फ्रिक्सन हुनुपर्छ एकदमै, धेरै रबिङको एकदम भने ठुलो एकदमै के भन्छ ठुलो फोर्स सहित गर्नु पऱ्यो नि, फोर्सफुल्ली गर्नु पऱ्यो एकदमै क्या।
धेरै रब धेरै हुनुपर्छ क्या।
अनि त्यसपछि निक्लिन्छ एकदम। त्यो उछिटेर तिम्रो आँखा पैसा जान्छ फेरि। तर हो त्यस्तो यो दर्शन ढुङ्गा भन्छ क्या।
राति सुँगुरहरू यस्तो पनि सुत्छ होला, तातो हुन्छ।
यतातिर चाहिँ दाउराले चाहिँ रोक्या रहेछ त्यो उहरू केही बग्दै जाँदाखेरि चाहिँ अब नबगोस् भनेर होला नि माटोहरू। यो यता यो सल्लाघारीको बाटो है गजबको छ यो नेपालमै छौँ जस्तो क्या, नेपालकै कुनै ठाउँमा उहिले उहिले माउलोतिर गएको जस्तो याद आउँछ। जस हामी लिनफासान चाहिँ आयो है। लिनफासानको चाहिँ यो भग्नावशेष, यो चाहिँ स्कुल हो भन्ने जस्तो लाग्छ मलाई, स्कुलै हो। मैले एकचोटि पहिले गुगल गरेर हेर्दाखेरि त्यस्तै लाग्छ होइन है। किनकि यहाँ यो चिप्लेडी भन्छ नि, चिप्लेटी खेल्ने ठाउँहरू पनि अझै भग्नावशेष है।
अलिकति माटो लैजाउँ है, अलि राम्रो ठाउँको आगो त्यो एउटा उ रोप्नु छ कि।
कडी पत्ता ल ल विचार गरौँ। कुकुर
कुकुर खोइ कसको होला
ल लिनफासानको चाहिँ भग्नावशेष, स्कुलको भग्नावशेष। लट्ठी चाहिँ लिएर रेडी भएर बस्छ छोरा भरे। ए मान्छे नै रहेछ, छोडेका भुसिया कुकुरहरू हो भने त यो चाहिँ अब यो उहिलेका स्टुडेन्टहरू खेल्ने होला नि यो।
मान्छे यता हिँड्दैछ नि मान्छे।
यताउति बस्तीहरू
यता त गएको त हामी फोटोहरू खिचेको त नि पहिला।
गएको, यहाँ घरै छ त, देखाउँ न यहाँ चाहिँ
ओरेन्ज
फोटोहरू खिचेको।
यी सानो सानो घरहरू।
उताबाट बाटो छ क्या
यो चाहिँ पहिले स्कुल होला, स्कुलको चाहिँ यो बाथरुमहरू होला नि जस्तो लाग्छ। घरहरू चाहिँ यहाँ त घरै छ। यो कुकुरसँग जोग्यो है, आऊ न सामे यता बिहान आऊ। त्यो कुकुरले फेरि तिमीलाई झम्टिएला फेरि। यो चाहिँ अब लिनफासनकै स्कुल होला। यो चाहिँ यस्तो छ। अब यो चाहिँ के हो, स्कुलै हो पक्कै, स्कुलै थियो होला नि। बोर्डहरू राख्ने जस्तो छ यो होइन, बोर्ड ब्ल्याकबोर्ड होला, स्कुलै भने जस्तो लाग्छ मलाई। यो स्कुलै भनेर भनिन्छ नि त।
खोइ के हो के गुगलमा सर्च गर्दा स्कुल भन्छ।
लिनफासनको यो स्कुलै हो, यो स्कुलै हो यो लिनफासनको। यो गुगल गरेर हेर्दा पनि स्कुलै भन्छ।
बाटो त यताबाट छ भन्छ, तर अप्ठ्यारो होला, सधैँ हिँड्ने बाटो हिँड्नु न।
हामी उतैबाट जाउँ।
ए यो घरभित्र त पुरा यस्तो माने पो पलाएछ त।
माने चलायो।
अस्ति नै आउँदा त त्यस्तो थिएन।
यो चाहिँ लिनफासनको चाहिँ यो पुरानो यो
सुन्तलाको बिरुवा उम्रिँदो रहेछ।
स्लाइडिङ खेल्ने उमा बिहान चाहिँ माथि चढेको छ बिहान। तर त्यो स्लाइडिङ खेलेर चाहिँ नझर है, यो त खस्रो छ फेरि।
स्लाइडिङ चाहिँ नखेल्दा लुगा फाट्छ है।
पहिलेको समयमा पो चिल्लो थियो त। झर झर ल है, उताबाट स्टेपबाट झर्ने ल झर। लिनफासनको ल ल ल
जाउँ अब,
ल जाउँ त आइपुग्यो है त।
बाटो नचिनेको जस्तो लाग्यो।
अब हामी यहाँबाट लाग्यौँ।
石龍喂，再向前行就石龍拱涼亭喎，點會係？我哋再向後面行，咪個個都向後面行㗎。石龍拱啊嘛，呢度咁樣去咯。
यिनीहरू चाहिँ बाटो झुकिएछ त।
你個咩唔啱咯？
ल अब
मान्छेहरू त उँभो गयो भने त टाढो छ त नि।
उनीहरू त्यो नजाने उताबाट घुमेर जाला नि, बाटो भइहाल्छ नि। र यो बाटो चाहिँ अब उता गइयो भने युनलङ ताइतोङहरू पुगिन्छ। यो बाटो राइटतिर गइयो भने तिनफुचाइ हुँदै, तिनफुचाइ हुँदै जस्तै 3 किलोमिटर देखाएको छ।
चुनानबाट उकालो निस्केर एक दिन चाहिँ उता जानुपर्छ युनलङ झर्नु।
यो बाटोको त थुप्रो छ भिडियोहरू, म यो बाटोतिर उता गएको चाहिँ भिडियोहरू छ। अब हामी चाहिँ आज चुनानपट्टिबाट जाने भएको कारणले गर्दाखेरि हामी उता सेक्लुङकोङ हुँदै जाँदैछौँ। सेक्लुङकोङ चाहिँ यतै लाग्छ हाफासन। यो बेला 4 बजिसकेको छ क्यारे करिबन। र सेक्लुङकोङ यो त्यो डाँडाबाट सट्ट उता घट्ने साथ चाहिँ त चुनानहरू हङकङका दृश्यहरू देखिन्छन्। चौर चाहिँ यतातिर छ सट्टै। हामी एकछिन रुखको फेदतिर कता बसौँ त? उता तलतिर जाउँ, तलतिर जाउँ एकछिन।
तल तल शीतल शीतल बस्नुलाई
शीतल नै त्यो तल पल्लोपट्टि नजाने के हो भरे?
होस् बढे।
यस चौर चाहिँ यही हो।
हिँड्नु नि त
अनि यतै बसौँ त, यसको रुखको फेद यता एकछिन यता बसौँ।
म पानी पिउँछु म त।
यहाँ एकदम साह्रो पऱ्यो, ऊ पनि ल्याऊ। यो चाहिँ असाध्यै राम्रो डाँडा छ क्या, सट्ट त्यहाँबाट मान्छे सट्ट निक्लेर यसरी झन् यो किसिमको मजाको
हामी पानी
यहाँ आऊ पानी पिउनुलाई यहाँ चाहिँ कहाँ घाममा बसेको त पानी
भेटिआउने ठाउँ छ। छोरा तिम्रो लट्ठी पनि लिएर आऊ है, फेरि अहिले टिपेर हिँडिन्छ नि फेरि। साह्रै गजबको ठाउँ क्या यो चाहिँ। यो चौर मैदान, यो फाँट चाहिँ, यो चौरी चाहिँ पर परसम्म फैलिएको छ। त्यो त पनि भएछ भने म अहिले जान्छु। हुन त त्यो अरू बेला पनि भिडियोमा तर मैले त्यो मजाले राखेको छुइनँ होला। यहाँसम्म आएको यो सामान्य दृश्यहरू खिचेको होला, त्यतातिरको सबै दृश्य चाहिँ मैले खिचे जस्तो लाग्दैन। कस्तो मजाले त्यो दुईवटा मान्छेहरू उभिरहेका छन्।
गोबर के हुँदैन, गोबर हो।
यो चाहिँ युनसुन एन्सियन्ट ट्रेलको एउटा बाटो हो, निकै राम्रो। सेक्लुङकोङ एरियामा चाहिँ हामी करिब 1.5 घन्टा बसेछौँ। अब घाम डुब्ने डुब्ने धर्करमा छँदैछ। अब हामी चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। यहाँको 1.5 घन्टा बसाइ चाहिँ हाम्रो लागि करिब कमै भयो जस्तो के। अब यहीँबाट चाहिँ उता अब अहिले हामी यो त्यो युनलङ साइडमा छौँ भनौँ न, युनलङपट्टिको बाटोमा छौँ भने अब यही डाँडोबाट चाहिँ हामी उता चुनानपट्टि पसिन्छ।
त्यो सन के अरे घाम पनि डुब्नु लागेको राम्रो आउने रहेछ बिहान फोटो खिच्दा।
के गर्दैछ? ए ल बिहानले चाहिँ मम्मीको फोटो खिचिदिने रे। यस हामी यो ठाउँमा आइपुग्यौँ।
त्यो देखाउनु पर्छ।
ल ठिक छ, ठिक छ। असाध्यै रमाइलो डाँडा छ कि यो। अन्त अरू बेला मैले देखाइरहेकै हो। ओहो दामी छ यो डाँडा चाहिँ, असाध्यै रमाइलो लाग्छ मलाई। खिच्यौ?
ल बाबा छोरा पनि खिच्नु नि।
सेक्लुङकोङ भनेको चाहिँ अब सेक भनेको चाइनिज भाषामा चाहिँ ढुङ्गा हो, लुङ भनेको चाहिँ अब ड्रागनलाई भन्छ यिनीहरू। यहाँ मासतिर हो। यहाँनिर छ सेक्लुङकोङ भन्ने चाहिँ, कोङ भनेको पार्क हो र सेक्लुङकोङ भनेको चाहिँ चाइनिजहरूको चाहिँ आफ्नो अर्थ हुन्छ क्या। सेक ढुङ्गा, लुङ भनेको ड्रागन, कुङ भनेको चाहिँ पार्क हो। यो चाहिँ अब के भन्नु यसलाई ठ्याक्कै भन्दाखेरि अब ढुङ्गामाथिको पार्क समथिङ केही त्यस्तै अर्थ लाग्छ है। अब यो एक्ज्याक्ट यताउता थाहा हुँदैन हामीलाई, यिनीहरू एकदमै कस्तो एकदमै चाइनिजहरू भाषा ऊ भनेको एकदमै कम्प्लिकेटेड हो। यो दुनियाँमै सबैभन्दा गाह्रो भाषा भन्ने लाग्छ मलाई चाहिँ। तर यता यो हाफासान इलाकामा चाहिँ गइयो भनेदेखि चाहिँ ढुङ्गामाथि चाहिँ ड्रागन फ्रुटहरू चाहिँ फलाइराखेका हुन्छन्। त्यसले गर्दाखेरि ढुङ्गामाथिको चाहिँ यो केही होला। यहाँ चाहिँ कस्तो भने कल्चरल कुराहरू यो मेटाफोरिक रूपमा अब क्या, साङ्केतिक रूपमा अब होइन कुन गरेका हुन्छन्। अब ढुङ्गामाथि चाहिँ ड्रागन फ्रुट फलाइराखेको हुन्छन्, त्यसले गर्दा समथिङ त्यही होला, ड्रागन फ्रुट्स ढुङ्गा पार्क यस्तै अर्थ जा होला। एक्ज्याक्ट चाहिँ थाहा छैन, तर रमाइलो छ कोही आउनुभयो भने यहाँ। तपाईँहरूलाई अघि मैले लिनफासान, त्यसपछि सेक्लुङकोङ अनि के अरे हाफासान भनेर भनेको थिएँ। अब यो हाफासानको डाँडोको सानो झलक म तपाईँहरूलाई देखाउँछु। के अरे माथि यो ताइमोसन अघि हामी हिँडेको बाटो, गाडीबाट गएर आएको बाटोमा त उहाँ कुहिरो लागेछ, ताइमोसनको डाँडोहरू त देखिएकै छैन। त्यहाँबाट यस्तरी हुँदै यसरी घुम्दै हामी चाहिँ यता आएको हो। र सेक्लुङकोङ र लिनफासान र सेक्लुङकोङ चाहिँ हामीले क्रस गरिसक्यौँ। हाफासान भनेको चाहिँ यो डाँडोलाई हाफासान भन्छ क्या, यो अगाडि देखिँदै गरेको डाँडोलाई बाटो देखिँदैछ नि त्यो।
कुकुरदानी खान मन लाग्यो दायाँ बायाँ भने सिजनमा यता आउँदा हुन्छ। जस्तै यो पाखैभरि कुकुरदानी छ, कुकुरदानीहरू, यो कुकुरदानीकै बोटहरू, यसमा अलिक अक्सिजन भयो होला सम्भवतः अलिकति होइन। यसको टुसा पलाउने, यसको चाहिँ मुन्टा पलाउने समय गयो होला। हुन त खोज्यो भने अहिले पनि छाक त पुग्छ, तर अब हामी त्यतातिर त्यो ध्यानतिर गएनौँ, अलिक अक्सिजन पनि पऱ्यो। त्यस अब हामी करिब हाफ आसनको हाइटमा आइसक्यौँ। अब यहाँबाट त ओह्रालो झर्ने कुरा भयो, ओह्रालो त अघि माथि नै झरिरहेको छु। फेरि पनि अब यहाँबाट भन्दा अलिक अगाडि चाहिँ भिडियो नबनाउनु कि भन्ने मलाई लाग्यो, किनभने खिचिराख्नुपर्छ होइन। यो ठाउँबाट अलि आएको धेरैचोटि नै बनाइएको छ। त्यस कारण मैले अब तपाईँहरूसँग मैले यति सुन्दर ठाउँबाटै बिदा लिएँ। यो ठाउँमा चाहिँ फेरि हेर्नु अमलाहरू कस्तो दामी हुन्छ क्या, तर अमला फलेको चाहिँ फेरि एकचोटि मात्रै भेटेको थियौँ क्या। मान्छेले एकदमै शानदार ठाउँ छ कि वरिपरि यो अमलाको बोट हो नि, सबै टिपिहाल्दो रहेछ क्या। ल अब म यहीँदेखिबाट भिडियो अन्त्य गर्नुपर्ने हो, किनकि रात पर्दै गयो। एकचोटि सबैले बाई भनिदिनु न सायमा, बिहान।
बाबाई सबैजनालाई, बाबाई, नमस्ते। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।